पोखरामा 4 वर्षपछि प्याराग्लाइडिङ प्रतियोगिता बिहिबारदेखि सुरु भएको छ। नेपाल हवाई खेलकुद संस्था नाको आयोजनामा सुरु भएको 21औं संस्करणको नेपाल खुल्ला प्याराग्लाइडिङ प्रतियोगिता शनिबारसम्म सञ्चालन हुनेछ। पर्यटकीय राजधानी पोखरामा प्रतियोगिताले पर्यटन क्षेत्रको विकास गर्दै राज्यको आर्थिक समृद्धिमा टेवा पुर्याउने आयोजकको विश्वास छ। प्रतियोगिताको उद्घाटन गर्दै पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले प्रतियोगिताले पोखरा र नेपालको प्रचार प्रसार अन्तर्राष्ट्रिय स्तरसम्म सघाउ पुग्ने बताउनुभयो।
पोखरामा प्याराग्लाइडिङका लागि निकै ठुलो सङ्ख्यामा चाइनिज पर्यटकहरूको पनि उपस्थिति हुन्थ्यो। तर यो पोइन्टबाट जब हामीले तोरीपानी सार्यौँ होइन, उतापट्टि सरिसके पछाडि पनि हामीले पहल प्रयत्नहरू गऱ्यौँ, त्यसको इन्फ्रास्ट्रक्चर बनाउनेदेखि लिएर गेमलाई कन्टिन्यू गर्ने सन्दर्भमा पछाडि क्यानले फेरि कोअपरेट भनौँ न थुप्रै खालको कोअपरेसनको बिचबाट अहिले पुनः यो ठाउँमा आएका छौँ। महानगरपालिकाले गएको 3 वर्ष यो गेमका लागि भनेर हामीले बजेट पनि छुट्याएका हौँ, तर गेम चाहिँ सञ्चालन हुन सकेन र यस वर्ष फेरि सुरु भएको छ र म आशा गर्छु हरेक वर्ष क्यालेन्डरमा राखेर पोखरामा इन्टरनेसनल टुर्नामेन्ट हुन्छ प्याराग्लाइडिङको भन्ने भयो भने यसका संसारभरिका प्लेयर्सहरू होइन, यहाँ चाहिँ एसियन च्याम्पियनसिप प्राप्त गरेको साथीहरू पनि अहिले यहाँ सहभागी भएको मैले खबर पाएँ।
पोखराको सारङकोटबाट उडेर फेवातालको किनार खपौदीमा प्याराग्लाइडिङ ल्यान्ड गर्नेछन्। विभिन्न 3 इभेन्टमा हुने प्रतियोगितामा एक्युरेसी पुरुष, एक्युरेसी महिला र समूहगत प्रतिस्पर्धा हुनेछन्। एक्युरेसी पुरुष र महिलातर्फ प्रथमलाई 1,50,000, द्वितीयलाई 1 लाख र तृतीयलाई 50,000 नगदका साथमा मेडल र प्रमाणपत्र प्रदान गरिनेछ। यसैगरी समूहगततर्फ प्रथमले 75,000, दोस्रोले 50,000 र तेस्रोले 25,000 नगदका साथमा मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन्। प्रतियोगितामा स्वदेशी र विदेशी गरी 63 खेलाडीले भाग लिएका छन्।
21औं प्याराग्लाइडिङ च्याम्पियनसिप हो, एकुरेसी विधा अन्तर्गत कम्पिटिसन हुँदैछ। मार्च 18देखि 21सम्म हाम्रो 3 दिनको प्रोग्राम हो। हिजो चाहिँ फ्री फ्लाइङ थियो। अब सम्भवतः यो चाहिँ 4 वर्षपछि भएको कम्पिटिसन हो। अब यसले चाहिँ प्याराग्लाइडिङ कम्पिटिसन रोकिएको र अरू नयाँ आयामहरू र विदेशी पाइलटहरूलाई चाहिँ एट्र्याक्ट गर्नको लागि चाहिँ धेरै राम्रो हुन्छ जस्तो लाग्छ। प्रतियोगिता चाहिँ एफएआई क्याटेगोरीको 2 अन्तर्गत हामीले खेलाउँदैछौँ। त्यसमा चाहिँ हामीसँग चाहिँ पहिला सुरुमा त 15 देशका खेलाडी हुनुहुन्थ्यो, अहिले 9 देशको सीमित हुनुभयो, जुन मिडल इस्टको वारको कारणले गर्दाखेरि केही युरोपियन देशका खेलाडी र मिडल इस्टका खेलाडीहरू रोकिनुभयो र टोटल 63जना खेलाडी चाहिँ समावेश हुनुहुन्छ।
प्रतियोगितामा करिब 30 लाख खर्च हुने जनाइएको छ। केही वर्षअघि 18औं एसियाली खेलकुद प्रतियोगितामा नेपालले प्याराग्लाइडिङमा रजत पदक जितेको थियो। नेपाल हवाई खेलकुद संस्थाले यसबाहेक एफएआई क्याटेगोरी सेकेन्ड मान्यता प्राप्त अन्तर्राष्ट्रिय स्तरको च्याम्पियनसिप तथा नेपालमा प्याराग्लाइडिङ वर्ल्ड कपको तयारी स्वरूप paragliding pre World Cup Asian continental paragliding championship गरिसकेको छ। फेवातालको आकाशमा 3 दिनसम्म हुने प्रतियोगिताबाट गण्डकी प्रदेश स्तरीय खेलाडीहरू समेत छनौट हुनेछन्। 5 वर्ष अघि कोरोना महामारीका कारण देशैभर प्याराग्लाइडिङको एकल उडान रोकिएको थियो। पछिल्लो समय यो खुल्ला गरिएको छ। साहसी खेल प्याराग्लाइडिङ पोखराको प्रमुख आकर्षक बन्दै आएको छ। पोखरामा हाल 50 भन्दा बढी व्यावसायिक प्याराग्लाइडिङ कम्पनी रहेका छन्। सागराज तिमल्सिना, पोखरा।